बालेन प्रधानमन्त्रीको उम्मेद्वार रवि र कुलमान लौरो चुनाव चिन्हमा लड्ने। एउटै पार्टीमा आबद्ध हुने प्रयास असफल भएपछि रासोपा, देश विकास पार्टी र उज्यालो नेपाल पार्टी एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएका छन्। त्यसका लागि रासोपा, देश विकास पार्टी र उज्यालो नेपाल पार्टीका दोस्रो तहका नेताहरू गृह कार्यमा जुटेका छन्। रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच एउटै पार्टीमा आबद्ध गर्ने बारे पटक पटक छलफल भए पनि कुनै निष्कर्षमा पुग्न सकेको छैन। शुक्रबार काठमाडौँ महानगरको नगरसभा बैठक भएकाले रविसँगको 1-to-1 वार्ताका लागि बालेनले समय मिलाउन सकेका छैनन्। काठमाडौँको नगरसभा आर्मी क्लब भद्रकालीमा राखिएको छ। सोही कारण रवि र बालेनबीच अर्को चरणको भेटवार्ता शनिबार हुन सक्ने देखिएको छ। बालेन र रविबीच राजनीतिक संवादको सुरुवात गत सोमबार भएको थियो। रासोपाका पूर्व सांसद असीम शाहको घरमा 6 घण्टा भएको वार्तामा रासोपा सभापति रविले बालेनलाई नै प्रधानमन्त्री बनाउने गरी फागुन 21 को चुनावमा जाने प्रस्ताव गरेका थिए। यो प्रस्तावमा ठोस सहमति हुन भने बाँकी छ। उनीहरू दुईबीच अहिलेसम्म भएका छलफलमा केही विषयमा सहमति भइसकेको छ भने केही विषयमा सहमति जुट्न बाँकी रहेको स्रोतको भनाइ छ। बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङबीच भने सहकार्य गरेर सँगै अघि बढ्ने सहमति भइसकेको उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य अभिषेक राज सिंहले बताएका छन्। बिहिबार 2.5 घण्टा वार्तामा बसेका बालेन र रासोपा सभापति रवि लामिछानेले नयाँ दल र शक्तिबीच समायोजन चुनावमा सिट बाँडफाँडदेखि सत्ता सहकार्यसम्मको मोडालिटी बनाउन दुवैतर्फका दोस्रो तहका नेतालाई जिम्मेवारी दिएका छन्। रासोपाका एक नेताका अनुसार मोडालिटी बनाउन रासोपाको तर्फबाट नेता शिशिर खनाल र बालेनका तर्फबाट कुमार बेन लगायतलाई जिम्मेवारी दिएको छ। स्रोतका अनुसार तत्काल एकता सम्भव नभए समानुपातिक बन्द सूचीमा तीनवटै पार्टीका नेतालाई समेट्ने, चुनावमा जाँदा लौरो चिन्ह साझा लिने र बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बारे गृहकार्य अन्तिम चरणमा पुगेको छ। बालेन पक्षले कुलमान घिसिङको उज्यालो नेपाल र देश विकास पार्टी तथा विभिन्न जेनजी समूहसँग छलफल गर्नेछ। त्यसपछि दुवै पक्ष बसेर मोडालिटी तयार गरी शीर्ष तहमा बुझाउनेछन्। सहकार्यको खाका आएपछि रवि बालेन वार्तामा बसेर अन्तिम निर्णय गर्ने उनले बताएका छन्। रासोपा नेता खनालले दुई शीर्ष नेताको निर्देशन अनुसार सहकार्यको मोडालिटी बनाउने जिम्मेवारी आएको र पार्टीमा छलफल थालिसकेको बताएका छन्।
जस्तो मन्त्रीज्यू, आज बिहान मात्रै तपाईँ र बालेन शाहबीच भेट भयो भन्ने समाचार बाहिरिएको छ।
जनताको मन्त्री।
अहिले रवि लामिछाने र बालेन शाहको पनि भेट भइरहेको अवस्था छ। यो सबै एकै ठाउँमा मिलेर जाने भन्ने जनताको आकाङ्क्षा हुँदाहुँदै तपाईँले पार्टी कार्यालय खोलेर सन्देश चाहिँ के दिनुभयो? एकताको सम्भावना टुट्या हो अब रासपा बालेन शाह।
पार्टी कार्यालय खोल्दैमा सबै गर्दैमा एकता हुँदैन भन्ने हुँदैन। एकता हुन सक्छ, छलफल भइरहेको छ। पार्टी त हुनु पर्यो नि, पार्टी त सबै खोल्ने विषयलाई लिएर मात्रै एकता भाँडिन्छ भन्ने होइन, एकता हुन सक्छ। एकताकै विषयमा हामी पनि छौँ, सबैजना छौँ, सबैले त्याग गर्नुपर्छ होइन, जनताको चाहना अनुसार त्यही हिसाबले सबै बढ्नुपर्छ।
जस्तो सञ्चार माध्यममा आएअनुसार तपाईँले सभापति मागेर विवाद आएको भन्ने छ, यो यथार्थ हो कि नै?
कसैले केही पनि मागेको छैन, एकता हुनुपर्छ मात्रै भने चाहिँ आजसम्म कसैले कुनै पद मागेर बसेको छैन।
हजुर, अड्के चाहिँ कहाँ हो मन्त्रीजी त्यसो भए?
त्यो आवश्यकतालाई सबैले चाहिँ बुझेर समय
भनेको समय घर्किँदैछ, निर्वाचन नजिकिँदैछ, समानुपातिकको सूची बुझाउनु पर्ने छ। अब अड्किएको चाहिँ कहाँनिर हो यो एकता मिलन बिन्दु?
अड्केको छैन, फुक्छ अब सबै कुरा।
कहिलेसम्म टुङ्गिन्छ होला यो?
अब बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ।
जस्तै बिहान हजुर र बालेन बिच भेटवार्ता भयो भन्ने खबर आएको छ, भेटवार्तामा के कुरा त्यस्तो भयो होला?
भेटभाट त सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा बढी छलफल भयो?
तपाईँलाई हताश
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
जे व्याख्या गरे पनि भइहाल्यो नि व्याख्या। अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने, अनि बालेनजी र म भेट्दाखेरि फेरि त्यो होइन के, त्यो छलफल बस इन्डिभिजुअल हुन्छ, सबै बसेर पनि छलफल हुन्छ, त्यो सबै कुरा हुन्छ नि, त्यो होइन,
भनेपछि
जनतालाई हजुरले आधिकारिक
अब आउने निर्वाचनमा तपाईँहरू तिनजनालाई एकै ठाउँमा देख्न चाहन्छन् क्या जनता, के यो पुरा हुन्छ होला त?
पुरा हुनुपर्छ नि त। जनताको चाहना अनुसार नै अगाडि बढ्ने हो।
जनताको चाहना अनुसार आगामी दिनमा एउटा चाहिँ देशको समृद्धिको लागि, सुशासनको लागि जुन हिसाबले अगाडि बढ्न चाहिँ यो जेनजी आन्दोलनले यो म्यान्डेट दिएको छ त्यो अनुसार सबै बढ्नुपर्छ। कसैले पनि आफ्नो चाहिँ हटलाई राखेर चाहिँ अगाडि बढ्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्याग गर्न सक्नुपर्छ।
नयाँ अनुहार भनेको नयाँ अनुहार भनेको तिनजना हुनुहुन्छ बा।
भनेपछि तपाईँहरूको अबको योजना भनेको आफ्नो आफ्नो पार्टी चलाउँदै गर्ने, चुनावको बेला एकता गरेर अनि त्यसपछि चुनावमा जाने हो कि के हो?
एकता भनेको कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ, एकता कसरी हुन्छ भन्ने कुरो पनि बुझ्नु भएको छ, त्यसरी नै हुन्छ है।
अब तिनजनाको भेटवार्ता चाहिँ कहिले हुन्छ मन्त्रीज्यू?
भनेको कार्यगत एकाता मात्रै हुने हो अब रासोपा।
बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको भेटवार्ता कहिले हुन्छ, कहिले देख्न पाइन्छ र यो देशले कहिले मुहार फेर्छ, ठ्याक्कै भनिदिनुहोस्।
उपयुक्त समयमा, ठ्याक्कै समयमा हुन्छ। ल।
तपाईँको लागि लास्ट क्वेसन, अन्तिम क्वेसन।
जस्तो अहिले बाहिर संसद पुनर्स्थापनाको।
तपाईँलाई जस्तो हर्क साम्पाङले एमसी।
यो मेरो बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो? सभापतिज्यू?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक जहिले चमकै हुन्छ नि।
हस् हस्, ल धन्यवाद। हस् हस्।
हट न हट बाबु, हट न हट, बाटो छोडिदेऊ न यार। हिँड्ने बाटो छोड्दैन। अबको प्रधानमन्त्री रवि लामिछाने कि बालेन शाह फागुन 21 पछिको? अलिकति थोरै थोरै बताइदिनु।
सभापतिज्यू के भयो सहमति? सभापतिज्यू के भयो सहमति?
है, अलिकति उता आउनुहोस् है।
अलि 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 छोडिदेऊ न यार। वार्ता सकेर रवि लामिछाने बाहिरिँदै हुनुहुन्छ। खोल्नु खोल्नु हो, देख्न सक्नुहुन्छ।
दर्शकबिन, रासोपाका सभापति रवि लामिछाने निस्किँदै हुनुहुन्छ।
खोल्नु खोलौँ न, खोलौँ यार। खोल्नु, खोल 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 खोल,
नतिजा जनताले चाहेअनुसार आउँछ, नतिजा जनताले चाहेअनुसार आउँछ। सभापतिज्यू।
खुल्यो रे, खुल्यो रे, खुल्यो रे। यति बेला बाहिरिनु भएको छ रवि लामिछाने, तपाईँ देख्न सक्नुहुन्छ। र बाहिरिँदै हुनुहुन्छ। कुमार दाइ के भन्नुहुन्छ? रवि लामिछाने बाहिरिँदै हुनुहुन्छ।
यो दृश्य तपाईँ देखाउन चाहन्छु यति बेला रासोपा सभापति रवि लामिछाने यहाँ
रवि लामिछाने यति बेला वार्ता सकेर बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
र बालेन शाह
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
क्रममा हुनुहुन्छ। यो विशेष दृश्य तपाईँ देखाउन चाहन्छु यति बेला रवि लामिछाने यहाँबाट निस्किने क्रममा हुनुहुन्छ। सभापतिज्यू के छ? यसो सिसा खोल्न मिल्छ कि मिल्दैन?
मिल्दैन, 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 देख्न सक्नुहुन्छ।
र दर्शकबिन यो दृश्य देखाउँ। यति बेला रासोपा सभापति रवि लामिछाने यहाँबाट निस्किने क्रममा हुनुहुन्छ। बालेन शाहसँग 1 to 1 भेटवार्ता पश्चात अहिले रासोपा सभापति रवि लामिछाने यहाँबाट निस्किने क्रममा हुनुहुन्छ र यो बैठक।